नमस्कार साथीहरू, बाख्रा पालन नेपालको ग्रामीण जीवनशैलीसँग जोडिएको एउटा महत्त्वपूर्ण पेसा हो। यसले कृषकहरूलाई नियमित आम्दानी र रोजगारी प्रदान गरेको छ। कम लगानीमा सुरु गर्न मिल्ने, छिटो प्रतिफल दिने र मासुको लागि ठूलो माग रहेकोले बाख्रा पालन दिन प्रतिदिन लोकप्रिय बन्दै गएको छ। तर यो व्यवसाय सफल हुन विभिन्न पक्षहरूको उचित व्यवस्थापन हुन आवश्यक हुन्छ, जसमध्ये स्वास्थ्य अर्थात् रोग नियन्त्रण महत्त्वपूर्ण पक्ष हो। बाख्रामा लाग्ने विभिन्न रोगहरूले उत्पादनमा गिरावट ल्याउनुको साथै आर्थिक नोक्सानी समेत गराउँछ। बाख्रामा लाग्ने रोगहरूको समयमै पहिचान र उपचार गर्न सकेमा आर्थिक नोक्सानी हुनबाट बचाउन सकिन्छ। यस भिडियोमा हामी बाख्रामा प्राय देखिने रोग तथा समस्याहरूको बारेमा कुरा गर्नेछौँ र किसानले गर्न सक्ने उपचारको बारेमा पनि जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। बाख्राको स्वास्थ्यमा असर गर्ने कारणहरूमध्ये नम्बर 5 मा रहेको छ बाह्य परजीवी। बाख्रा पालनमा बाह्य परजीवीले 10 देखि 25% सम्म उत्पादनमा गिरावट ल्याउन सक्छ। यी परजीवीहरूले बाख्राको छालामा बसेर रगत चुस्ने भएकोले विशेष गरी बाख्राको तौल घट्ने, दुध उत्पादन कम हुने, बाख्राको वृद्धि विकास ढिलो हुने, प्रजनन प्रणालीमा असर पार्ने र मृत्युदर बढाउने कारण बन्न सक्छन्। यस्ता परजीवीहरू नियन्त्रणको लागि खोर सधैँ सफा र सुक्खा राख्ने, घाम लाग्ने ठाउँमा खोर बनाउने, समय समयमा जाँच र परीक्षण गर्ने, उपचारको लागि साइपरमेथ्रिन वा अमिटराज 2 ml प्रति लिटर पानीमा मिसाएर पशुको शरीरमा स्प्रे गर्ने वा लगाउने, समय समयमा खोरमा पनि स्प्रे गर्ने, समस्या बढ्दै गएमा आइभरमेक्टिन इन्जेक्सनको प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 4 मा रहेको छ डायरिया। डायरिया बाख्रामा देखिने कमन समस्या हो। बाख्रा पालन गर्दा यो समस्या प्राय देखिरहन्छ। बाख्राहरूमा आहाराको गडबडी, जुकाको सङ्क्रमण, चिसो, तनाव, दूषित दानापानी र ब्याक्टेरिया भाइरसको कारणले पनि पखाला लाग्ने गर्छ। यदि 2-3 दिनसम्म वास्ता गरिएन, उपचार गरिएन भने बाख्राको मृत्यु पनि हुन सक्छ। यदि बाख्रालाई डायरिया भयो भने सुरुमा प्रशस्त मात्रामा जीवनजल पानी खुवाउने, जीवनजल नभएको अवस्थामा 1 लिटर उमालेको पानीमा 6 चम्चा चिनी र आधा चम्चा नुन मिसाएर घरमै पनि जीवनजल बनाउन सक्नुहुन्छ। यसको साथै आयुर्वेदिक औषधि डाइरोक पाउडर वा नेब्लोन पाउडर 2 देखि 3 चम्चा दिनको 2 देखि 3 पटकसम्म पानीमा घोलेर खुवाउने। यो पनि नभएको अवस्थामा ह्युमन मेडिकलमा पाइने मेट्रोनिडाजोल ट्याब्लेट पनि खुवाउन सक्नुहुन्छ। मेट्रोनिडाजोल 400 mg मा पाइन्छ। 40 केजी तौल भएको बाख्रालाई एक ट्याब्लेटको हिसाबले दिनको 2 देखि 3 पटक खुवाउन सकिन्छ। नम्बर 3 मा रहेको छ आन्तरिक परजीवी। बाख्रा पालनमा ठूलो समस्याको रूपमा रहेको जुकाले बाख्राको आहारासँग प्रतिस्पर्धा गर्छन्। आन्तरिक परजीवीहरूले बाख्राको आन्द्रा, कलेजो, फोक्सो लगायत विभिन्न अङ्गहरूमा बसेर क्षति पुर्याउँछन्। बाख्राहरूमा विशेष गरी नाम्ले माटे, फिट्टे जुका र हेमङ्कस भन्ने जुकाले बाख्राले खाएको पोषण चुस्ने, रगत चुस्ने र बाख्राको शरीरलाई कमजोर बनाउने काम गर्छन्, जसले गर्दा पाठापाठीको वृद्धि विकास ढिलो हुने, बाख्रा कमजोर हुँदै जाने, तौल नबढ्ने, एनिमिया हुने, पखाला लाग्ने जस्ता लक्षणहरू देखा पर्छन्। यसको लागि नियमित रूपमा बाख्राहरूलाई 3-3 महिनाको अन्तरालमा जुकाको औषधि खुवाउने, पाठापाठीहरूलाई पहिलो पटक 15 दिनपछि एल्बेन्डाजोल वा फेनबेन्डाजोल भन्ने जुकाको औषधि खुवाउने, खोरगोठ सफा सुक्खा राख्ने, ब्याउने बाख्रालाई बाली लागेको 2 देखि 3 महिनामा फेनबेन्डाजोल वा आइभरनाइट भन्ने जुकाको औषधि खुवाउने। नम्बर 2 मा रहेको छ पेट फुल्ने समस्या। यो पनि बाख्रा पालन गर्दा प्राय देखिरहने समस्या हो। यो अवस्थामा बाख्राको रुमेन भन्ने पेटको भागमा अत्याधिक ग्यास भरिएको हुन्छ। विशेष गरी बाख्रालाई धेरै मात्रामा अनाज, दाना, मकै, रोटी, भात खुवाएमा यस्तो समस्या देखा पर्छ। कहिलेकाहीँ बर्सिम, इपिलिपिल जस्ता हाई प्रोटिन भएका घाँसहरू धेरै खुवाएमा र विषाक्त घाँसपातको कारणले पनि पेट फुल्ने समस्या देखा पर्छ। यसको उपचारको लागि अफानिल वा टिम्पानिल भन्ने औषधि 10 देखि 20 ml खुवाउने, बाख्राको अवस्थाअनुसार 2 घन्टाको फरकमा फेरि खुवाउन सकिन्छ। त्यसपछि दिनको 2 पटक खुवाउने। व्यावसायिक बाख्रा पालन गर्ने किसानहरूले यी औषधिहरू फार्ममा अनिवार्य रूपमा राख्नुपर्छ। यस्ता सामान्य समस्याहरूको तपाईँले घरमै पनि समाधान गर्न सक्नुहुन्छ। घरेलु औषधिको रूपमा 50 ml तोरीको तेलमा 5 ml तारपिनको तेल मिसाउने र बाख्रालाई खुवाउने। यदि ज्यादै पेट फुलेको छ भने तुरन्त पशु प्राविधिकलाई बोलाएर उपचार गराउने। नम्बर 1 मा रहेको छ बाख्राले मन लगाएर नखाने समस्या। यो समस्या पनि हरेक किसानले भोगेको समस्या हो, देखेको समस्या हो। बाख्राले मन लगाएर नखाने, नचर्ने, सुस्त हुने जस्ता समस्या बाख्राको स्वास्थ्य, पाचनतन्त्र वा वातावरणसँग सम्बन्धित हुन्छ। यस्तो समस्याको समयमै उपचार गरिएन भने बाख्राको तौल घट्ने, उत्पादन घट्ने र बाख्रा कमजोरी हुने अवस्थामा पुग्न सक्छ।
यो समस्याको मुख्य कारण भनेको आन्तरिक परजीवीहरू, जुकाहरू, पाचनमा गडबडी हुनु, मिनरल भिटामिनको कमी हुनु र अन्य समस्याहरूको कारणले हुन सक्छ। अब उपचारको बारेमा कुरा गरौँ। यदि जुकाको औषधि खुवाउनु भएको छैन भने जुकाको औषधि खुवाउने, बाख्राहरूलाई सफा सुक्खा र आरामदायी खोरको व्यवस्था गर्ने, रेगुलर एकै किसिमको घाँस दिनुको सट्टा विभिन्न किसिमका कोसे अकोसे घाँसहरू मिलाएर खुवाउने, धेरै मात्रामा दाना, भात, रोटी नदिने, भिटामिन पूर्ति गर्न बी कम्प्लेक्स सिरप 5 देखि 10 ml दैनिक रूपमा खुवाउने, बाख्राहरूलाई दैनिक रूपमा ब्ल्याक सल्ट, काला नमक चटाउने, यसको साथै खाना रुचाउने आयुर्वेदिक औषधिहरू रुचामेक्स, हिमालयन बत्तिसा, टोनाकाइन्ड गोल्ड दाना वा भेलीसँग मिसाएर खुवाउने, अन्य समस्याको कारणले भएको हो भने भेटनरी प्राविधिकहरूसँग सल्लाह लिएर उपचार गर्ने। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यस्तै भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।